नमस्कार। तनहुँ जिल्लाको बारेमा मैले एउटा कविता लेखेको छु। कविताको शीर्षक हो मेरो प्यारो तनहुँ। म चिच्याउँदैछु दूर दराजबाट मेरो प्यारो जन्मभूमि। मेरा यी पारखी आँखा तन्काउँदै पाइला रम्काइरहेको छु त्यो प्यारो जन्मभूमितिरै। हरेक रात र दिन एउटा स्वप्नलोकको सुमधुर सपनामा निथ्रुक्क भिजेर मन, वचन र कर्मले देवलोक मानेर, जब विविधतायुक्त हावाले छोडेको चिसो सिरोटोले देह शीतल हुन्छ, जन्मभूमिको न्यानो काख मगमगाउँछ, त्यो उर्वर छातीबाट अविच्छिन्न बगेको स्निग्ध मादी, सेती र गण्डकीमा बयली खेल्दै नारायणीमा राफ्टिङ गर्ने रहरको बिस्कुन यो मनभरि सुकाइरहन्छु। तनहुँको शिरमा रमाइरहेका डाँफे, मुनाल र कोइली, त्यो अविचलित वक्षस्थलमा हुर्किरहेका काफल, ऐसेलु र कटुस मलाई दिनरात आमन्त्रण गरिरहन्छन् प्रेमिल स्वागत गानको सरगमले मलाई र म जस्तै अतिथिलाई। आँखाले देखेसम्मका हरिया डाँडा, पर परसम्म हर्र बास्ना आउने फुलहरू, बाघ, भालु, चितुवा, मृग, हरिण, त्यो चर्चित व्यास गुफा जहाँ बसेर व्यासले विश्वचर्चित पुराणका माध्यमले संसारलाई ज्ञानको भण्डार दिएथे, जुन धरती फाटेर सीतालाई अग्नि परीक्षाको प्रमाणपत्र दिनु परेथ्यो, हो त्यो देवघाट जहाँ देवताहरूको सङ्गम हुन्छ, शालिग्रामको उदय हुन्छ, सम्झिरहेछु त्यो प्यारो देवभूमि। ज्ञानको भण्डार कहलिएको मेरो तनहुँ, जहाँबाट भानुले रामायण लेखे, टुक्रा टुक्रा हुन लागेको देशलाई भाषाको माध्यमले एकीकरण गरे, ती मादी, दरौदी, कलेस्ती, सेती अनि गण्डकीमा माछाहरूसँगै रमाउने माझी दाईहरू सम्झिरहन्छु झलझली। मेरो सुनौलो सपनाको सुमधुर गन्तव्य बनेर सम्झनामा हर घडी आइरहने र यो मनमा हर क्षण छाइरहने त्यो मेरो जन्मभूमि कल्पिरहेछु। चुँदी रम्गा अनि टुरे पसलको रमाइलो, बन्दीपुर थानीको थान, बराहा, क्यामिन, ढोर अनि मानुङ, जहाँ उकालो ओह्रालो र चौतारोसँग धित मारेर मनभरि चुम्न सकौँ। यो दूर दराजबाट हर घडी सम्झिरहेछु माली गाईको दुध अनि काली भैँसीको दही, झरनाको कल कल पानी र पहाडको कञ्चन हावामा आफ्नो सदियौँदेखिको प्यास मेट्न दिनरात धाउँछन् मेरा तन र मन। माथि लेकाली चरणमा चरिरहेका वस्तु, बाख्रा र भेडाहरू गलामा घन्टी र घाँडोका आवाज घन्काउँदै उकालो बाटो लागेको सम्झन्छु। अझै पनि कानमा गुन्जिरहन्छन् गोठालाले बनै रन्कने गरी बजाएको पातको सङ्गीतमय ध्वनि। मनले भन्छ मै पन्छी भए उडेर जाउँ भुरुरु त्यही सुरम्य बाटिकामा, त्यो देवभूमिमा, त्यो तपोभूमिमा, त्यही मेरो ज्ञानको क्षेत्रमा, उही प्राणभन्दा प्यारो तनहुँमा। कसैले देखे होलान् त कसैले देखेनन् होला इतिहास र पुराणमा बाँचेको तनहुँ, देवी र देवताको वासस्थान तनहुँ, त्यो कोमल भाव र प्रभावमा हाँसेको तनहुँ। कसैले देखे होलान् त कसैले देखेनन् होला पनि तनहुँभित्रको उज्यालो हिरा र मोती, तनहुँभित्रको उज्यालो हिरा र मोती। धन्यवाद।